Hello hello, welcome back my channel. Hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। देखेर पत्ता लगाइसक्नुभयो मैले चाहिँ के बनाएकी छु भनेर। मैले बनाएकी छु आलु पराठा। जाडोमा तातो तातो आलु पराठा, आहा कस्तो मिठो हुन्छ नि त। लु अब यसको लागि सामान रेडी गरौँ है त। यहाँ चाहिँ मैले लिएकी छु अलिकता गहुँको पिठो, त्यसो प्याज अलिकता, धनियाँ, लसुन सबै एकै ठाउँमा राखेको छु। त्यसपछि मैले राखेँ यहाँ चाहिँ अलिकता ज्वानो, नुन। यो चाहिँ अप्सनल हो, हजुरले राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ। अब चाहिँ मैले मिक्स गर्छु र यसलाई मुस्छु। यसमा थोरै थोरै पानी राखेर चाहिँ अब यसरी पिठो मजाले मुस्नुपर्छ। मैले यहाँ पिठो मुसेर रेडी पारिसकेकी छु। अब एकैछिन मैले यसलाई छोपिदिन्छु। त्यसपछि अघि नै काटेर राखेको प्याज छ, यसलाई चाहिँ म सानो सानो यसरी प्याजलाई चाहिँ मसिनो मसिनो काटिसकेँ मैले। अब चाहिँ लसुनलाई नि मसिनो पारेर काटेर सबै एकै ठाउँमा मिक्स माक्स गरिदिन्छु, किनभने यो चाहिँ एकैचोटि फ्राई गर्ने भएको हुनाले मैले मिक्स गर्दै यहाँ चाहिँ लिएँ मैले डल्ले खुर्सानी दुईवटा, हल्का हल्का पिरो पिरो टेस्टी आउँछ नि त, त्यही भएर यहाँ चाहिँ धनियाँको पात काटेर रेडी पारिसकेँ। यो चाहिँ सबै मैले एक ठाउँमा राखिदिएँ। यसरी यो चाहिँ रेडी भइसक्यो, मजाले पिठो पनि भिजिरहेको छ। यहाँ चाहिँ मैले आलुलाई अलरेडी बोइल गरेर राखिसकेकी थिएँ। यो चाहिँ पुरानो आलु भएकाले अलिअलि कालो कालो जस्तो देखेको छ, तर भित्र चाहिँ एकदम राम्रो छ। त्यसपछि आलुको बोक्रा पनि छिलछाल पालेर रेडी पारिसकेँ। अब चाहिँ जानु पर्यो यतातिर कराही बसाल्न पनि। अब लगभग सामान चाहिँ सबै रेडी भइसक्यो आवश्यकता अनुसारको है। अब यसमा अरू पनि एड गर्न सकिन्छ आफ्नो आफ्नो इच्छा अनुसार। मैले चाहिँ यति मात्र बनाएकी छु, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यता त्यहाँ तेल बसालिसकेँ। यो चाहिँ तोरीको तेल हो। अब क्वान्टिटी त आफ्नो इच्छा अनुसार हो। मैले चाहिँ ठिक्कको राखेको छु, धेरै ओइली पनि खाँदैनौँ, त्यही भएर। यो चाहिँ मेथी, थोरै जिरा, त्यसपछि अघि काटेर रेडी पारेको प्याज, लसुन अनि हरियो खुर्सानी। अब यसलाई चाहिँ मजाले पकाउनु पर्छ। यसरी तबसम्म यतातिर यो आलु चाहिँ हामीले कोर्न पनि सक्छौँ, काटेर मसिनो गराउन सक्छौँ, जसरी हुन्छ यसलाई फोड्नुपर्छ। मैले चाहिँ हातले नै हल्का पुस गरेर यो चाहिँ यसरी फोड्दैछु। यता मजाले पाकिरहेको छ प्याज पनि। अब म राख्छु यसमा थोरै नुन। नुन चाहिँ अलरेडी पिठोमा नै भएको हुनाले मैले थोरै मात्रै राखेँ। त्यसपछि अलिकता बेसार, त्यसपछि रातो खुर्सानी, त्यसपछि धनियाँ जिरा पाउडर। अब सबै मिक्स म्याक्स गरेर लगभग यो पाकिसकेको छ। अब अघि राखेको आलु पनि म यसमै मिक्स गरिदिन्छु र मजाले चम्चाले चाहिँ यसलाई फोड्नुपर्छ, मसिनो बनाउनुपर्छ, नत्र भने हामीले आलुमा उसमा के अरे पिठोमा चाहिँ ट्याक्क लाग्ने खाले बनाउनुपर्छ नि त, बेल्नुपर्छ। यसरी मैले चाहिँ चम्चाले नै मजाले फोडेर यत्तिको बनाएकी छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ अघि काटेर राखेको धनियाँको पत्ता पनि मैले यसमा एड गरिदिन्छु। यसरी मैले काटेर राखेको धनियाँ पत्ता पनि एड गरिदिएँ। अब यो ब्याटर चाहिँ हाम्रो लगभग रेडी भइसकेको छ। अब यसलाई चाहिँ एकछिन सेलाउन दिनुपर्छ। तबसम्म अब चाहिँ हामी यता रोटी बेल्छौँ।
मजाले पिठो पनि मजाले भिजिसकेको छ। अब आफूलाई अब साइज अनुसार कत्रो बनाउने हो त्यही अनुसार आफ्नो साइज भन्नाले आफ्नो अब ठुलो रोटी बनाउनु हो कि सानो रोटी बनाउने हो त्यही अनुसारको लिन सक्नुहुन्छ। अब सानो सानो गरी म यसलाई फर्स्ट बेल्छु सानो सानो गरेर। यसरी मैले अब चाहिँ यसलाई यति बेलेर रेडी पारिसकेको छु सानो सानो। अब चाहिँ अघि रेडी पारेर राखेको बाटल चाहिँ म यसमा राख्छु। उसमा त जति धेरै यो आलुको राख्यो त्यति मिठो हुन्छ, खाँदा पनि पुरा आलु आलु समोसा टाइप लाग्छ। थोरै राख्यो भने त कता कता हराउँछ। अब चाहिँ यसलाई गोलो पारेर मजाले यस्तो गराएर मजाले बेल्नुपर्छ, हल्का थोरै पिठो लगाएर। एकदम बेल्दाखेरि हल्का हातले बेल्नुपर्छ, नत्र भने एकतिरबाट त्यो फुटेर त्यो भित्रको आलुहरू सबै बाहिर निस्किन्छ। त्यही भएर बेल्दाखेरि एकदम हल्का हातले बेल्नुपर्ने हुन्छ। चाहिँ मोटो जस्तो देखेको छ तर मोटो चाहिँ छैन, यसमा चाहिँ पुरा भित्र सबै आलु मात्रै छ। हेर्नु, रोटी चाहिँ पेलेर मैले रेडी पारिसकेँ। अब चाहिँ यतातिर म तावा बसालेर तावा तताउँदैछु। अब यसमा हामीले घिउ हाल्न नि सक्छौँ, तेल हाल्न नि सक्छौँ, आफूसँग के एभाइलेबल छ त्यसमा चाहिँ मैले थोरै, म घिउ पनि धेरै राख्दिनँ, थोरै मात्र लिन्छु। यसरी घिउ राखिदिइसकेँ मैले। अब यसरी मजाले रोटी पनि राखिदिएँ। अब यसलाई मजाले फर्काइ फर्काइ दुवैतिर घिउ लगाइ लगाइ पकाउनु पर्ने हुन्छ। यो चाहिँ सानो आँचमा पकाउनुपर्छ, नत्र भने डढ्छ। अलि धेरै तेल घिउ राखेर पकायो भने त खासै डढ्दैन, तर थोरै राख्दाखेरि चाहिँ अलिक डढ्ने सम्भावना अलिक बढी हुन्छ। त्यही भएर हामीले चाहिँ सानो ग्यास बनाएर चाहिँ पकाउनुपर्छ। यसरी फर्काइ फर्काइ चारचारी फर्काउनुपर्छ, फेरि डढ्छ। अनि चारैतिर हल्का चम्चाले दबाई दबाई, किनभने हाम्रो भित्रको आलु त अलरेडी पाकेको छ, बाहिरको त्यो पिठो चाहिँ नपाक्ने हुन्छ कहिलेकाहीँ। त्यसरी हामीले यसरी दबाई दबाई पकायो भने सबै चारैतिर मजाले पाक्छ। जुन मैले दबाइरहेकी छु मजाले। यसरी मजाले फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ। हेर्नु मजाले पाकिसकेको छ। फाइनली पराउठा चाहिँ पाकेर रेडी भइसक्यो। हेर्न सक्नुहुन्छ कति नरम अनि पुरा आलु आलु यस्तो मिठो भएको थियो, राम्रो। अब चाहिँ यो रोटीलाई, यो पराउठालाई अचारसँग, चटनीसँग, जेसँग, केचपसँग, जेसँग नि खान सक्नुहुन्छ। मैले चाहिँ यहाँ लिएकी छु मुलाको अचार, जुन मैले अलरेडी त्यसको मुलाको अचारको रेसिपी पनि राखेकी छु, हेर्न सक्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ आजको पराउठा चाहिँ यस्तो भएको भयो। खाँदा चाहिँ पनि एकदम मिठो अनि हेर्दा त्यसको लुक्स पनि राम्रो देखेको थियो। ओके, सबैजनाले यस्तै गरी बनाएर खानु भन्दै म चाहिँ बिदा हुन्छु। ओके, बाई सम्पूर्णमा। भिडियो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला सबैले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णमा। सेयर गर्न चाहिँ नबिर्सिनु ल। ओके, सबैको दिन शुभ होस् सम्पूर्णमा। Bye, have a good day.